सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हजुरलाई पनि मुरी मुरी धन्यवाद।
तपाईँको परिचयबाट जाउँ न।
मेरो परिचय अब कति परिचय दिनु हो। मेरो नाउँ भोला, बोक्छ एउटा झोला, झोला, अनि हिँड्छु खोलै खोला।
हजुर।
आजभोलि बर्सातले गर्दाखेरि सुटिङ भएको छैन।
हजुर।
दिन के अरे बिताउनु भन्छु, अनि आउँछु यहाँ पशुपति के अरे उसमा इँटा बाखामा। अनि तपाईँहरू आउनुहुन्छ यो देशको सान्दर्भिक विषयमा, अहिले चलेको विषयमा केही बोलिदिनु भन्नुहुन्छ, अनि बोलिदिन्छु।
हजुर हजुर।
यसरी टाइम पास भइरहेछ।
तपाईँको त डायलग खतरा छ नि, धेरैले मन पराउनुहुन्छ नि, एकचोटि फेरि बोलिदिनुहोस्, त्यो डायलग भनिदिनुहोस्।
मेरो नाउँ भोला, भिर्छ एउटा झोला, हिँड्छ खोलै खोला, 150 किलो होला, यो ज्यानले त्यो ज्यानलाई छोला, तिम्रै स्वास्नी छोरा छोरी रोला, बाबुआमा रोला, तर मलाई केही फरक पर्दैन। त्यसरी के अरे चाहिँ म कालको नि महाकाल हुँ। समातेर तिम्रो
शान्त शान्त शान्त। जुन अहिले यो बालेनको सरकारमा जुन हलचल मचिरहेका छन्, यो 100 दिन सरकारले पुरा गरिसकेको अवस्थामा पनि नेपाली जनताहरू बालेन सरकारप्रति सन्तुष्ट देखेन।
हजुर
अहिले पनि नेपाली जनताले के भन्दैछ भने यो दुई तिहाईको सरकारले गरिबको सरकार होइन, यो धनी मनी पुँजीपतिको मात्रै सरकार भयो, हामीले धेरै दुःख पाएँ भनेर चाहिँ पीडा पोखिरहेछ। यसलाई तपाईँले कसरी हेर्नु भइरहेछ?
हो, त्यो कुरालाई मैले अस्ति पनि हेरेँ। यो बर्सातको झरीमा त्यो गरिब दुखीहरू सुकुम्बासीहरूलाई खोलाबाट लिएर गएर राखेको ठाउँमा फेरि पानी पस्यो होइन।
हजुर।
अब तिनीहरूलाई लाल पूर्जा बाँड्ने भनेर पश्चिमबाट लाल पूर्जा बाँड्ने भनेर सुरुवात त गरेँ होइन। एक दुईवटा दुई चारजना पाँच छजना सुरु गरेँ। अब त्यसमा त्यही क्रमले यसै गरी हो भने तिनीहरूले कहिले पाउने हो लाल पूर्जा। अनि यहाँ अब बालेनको सरकारले काम त नगरे होइन, गरेको छ, हात सबैतिर हालेको छ, तर टुङ्गोमा निचोडमा काहीँ पनि पुगेको छैन होइन। ठुला ठुला होल माछाहरूलाई समातेको छ, समातेर अब झेलमा हाल्ने आयो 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 कोही नयाँ आयो भनेका छन्, तर खोइ होल माछाहरू जम्मै के अरे समातेर लिएर जान्छ, कारवाही गर्छ, अदालतले छोडिदिन्छ। अब केपी पनि अस्पताल गएर बिरामी भई मऱ्यो भनेर छोडे होइन। अब यस्तै अब चाहिँ के अरे
हेर्नुहोस् त, विष्णु पौडेललाई पनि अहिले हेर्नुहोस् त अदालतबाट चाहिँ रिहाई गरिदियो।
रिहाई गरिदियो होइन।
हेर्नुहोस् त, चोखो बनाउनुको लागि मात्रै पक्राउ गरेर ल्याएको जस्तो देख्यो नि त पुराना नेताहरू।
अनि फेरि अब हेर्नुहोस् न, अब के अरे चाहिँ नि अब यो महिलालाई चाहिँ के अरे गाडी बस के अरे फ्री सुविधा, निलो बस, त्यो निलो बस भन्ने निलो भन्ने के भन्ने शब्द नराखेर महिला बस भनेर राखेको भए पनि हुन्थ्यो होइन।
निलो बसको सुविधा दिन्छु भनिरहेको थियो। हो, जुन हरियो बस छ नि साझा, त्यसलाई चाहिँ निलो बनाएर चाहिँ महिला दिदीबहिनीलाई चाहिँ निःशुल्क यात्रा फ्री भनेर चाहिँ योजना ल्याउनु भएको थियो।
अब
तर योजनामा मात्रै सीमित भयो नि, कार्यान्वयनमा भएन। के भन्न चाहनुहुन्छ तपाईँ?
हो, त्यही कारणले गर्दाखेरि हामीलाई पनि लाज लागिरहेको छ यो बालेन सरकारले गर्छ लाग्यो नि त।
तपाईँ जस्तोलाई लाज लाग्ने अवस्था आयो?
अब कुनै सबै कुरो, अब सबै कुरोतिर सबैतिर हात हाल्छन्, टुङ्गो केही लाग्दैन होइन।
किन बालेनको समर्थन हो तपाईँ? ए भन्नाले बालेनले सबैतिर हात राख्यो,
मेरो चाहिँ भनाइ के भने यसरी केटाकेटी आए गुलेटी खेलाए जस्तो भयो मान्छेले सत्यनाथ।
मटाइनाको सत्यनाश।
अब यी बुढापाकाहरूले के अरे गठबन्धन गरिरहेछन्, यो सरकारलाई कसरी फेल खुवाउँ भनिरहेछन् होइन। यो अवस्थामा यो परिस्थितिमा एउटा कुरो ठोस कुरो लिनु
तपाईँको आवाज अलिकति दबेको देखि नि, किन डराउनु भएको? बोली आएन क्या हो तपाईँको?
होइन, म किन डराउनु होइन।
खै त आवाज सुक्यो नि, मान्छे हेर्दाखेरि त हात्ती जस्तै छ, बोली त मुसाको भयो नि तपाईँको त।
ठुलो स्वरले बोलेर मात्र पनि हुन्न नि
होइन, जनताले सुन्नु पऱ्यो नि त तपाईँको आवाज।
हो। अनि अब गठबन्धनको यो पुरानो सरकारले अब बालेन सरकारलाई फेल खुवाउन गठबन्धन गरिरहेछन् होइन।
हजुर।
अब के चुनावको बेलामा चुच्चे नक्सा देखाउँछन्, अनिखेरि चाहिँ देश चुनाव सिद्धेपछि त्यो चुच्चे नक्सा हराउँछ।
ए
यसै गरी खोला नाला बेचे, देश सबै सम्पूर्ण डुबाए, हाम्रा बच्चाहरूलाई गर्मीमा पेटमै ऋण बोकाइदिए। त्यसपछि राजाले बनाएको कल कारखाना जम्मै बेचे, अनि हाम्रा छोराछोरीलाई बेरोजगार बनाएर 90 डिग्री खाडीमा पठाए। खाडीमा गएर काम गर्दा गर्दै उनीहरूको बाबुआमा पनि यता मरिसके। उता श्रीमतीले चाहिँ ए अब हामी छोराछोरी पढाउने भनेर काठमाडौँ जाने भनेर काठमाडौँ आएछन्, डेरा लिएर बसेका छन्। अनिखेरि हामीले पाडा घर लिपे जस्तो लोसन लगाएका छन्, जिउमा के अरे मेकअप गरेका छन् होइन। अब यिनीहरू पनि हिँडेका छन् बाहिर बाहिर के अरे चाहिँ।
होइन, विगतका सरकारले त युवाहरूलाई त बाहिर पठाउने काम गरेको थियो, तर बालेन सरकारले त्यो त विदेशमा पठाउने युवाहरूको काम गरेको छैन नि त, राम्रै काम गरिरहेको छ नि त।
त काम राम्रो गरेको छ, कुनै काममा पनि फत्ते टुङ्गो लागेको छैन कि मैले भन्न खोजेको त्यसो हो।
ए भन्नाले टुङ्गो लागेको छैन, अचकल्टो काम गरेछ बालेन सरकारले।
आजकल जे बोल्छन् बोलेको कुराहरू फत्ते भएको छैन, पुरा भएको छैन।
अनि कुन काममा चाहिँ अचकल्टो भयो, कुन काम पुरा गर्नुभएको छैन बताइदिनुहोस्।
अब सबै अब ठुला माछा समाते, होल माछा समाते, अब राजदरबारको खोजी भने उता उता यो के बुइनीले त बलात्कार परेको त बुइनीको निर्मला कामना खोजी भन्छन् होइन, आयो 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 भन्छन्, ऊ भयो भयो भन्छन्, राजदरबार हत्याकाण्ड पनि खोजी उ गऱ्यो भन्छन्, ठुला होइल माछा समायो भन्छन्, तर ठोस के अरे चाहिँ निर्णय र कार्यान्वयन कुनै भएको देखिँदैन।
निर्मला पन्तको।
त्यस कारणले म भन्छु यो बालेनको सरकारलाई यो धेरै धेरै कुरो कामतिर नलाग, पहिला एउटा ठुलो काम गर, अनि त्यसपछि त्यो सिद्धिएपछि अर्कोमा हात हाल होइन, step by step जाऊ।
गर, Step by step
यो केटाकेटीहरू आत्तिन्छन्, सबैतिर हात हाल्छन्, हात हालेर कुनै पुरा हुँदैन। त्यसपछि विपक्षी दलहरूले अब यिनीहरूको ठाउँ कसरी पाउँ हो भनेर विरोधी दलमा
भन्ने मौका नपाओस् विपक्षी दलहरूले, विरोधी दल पार्टीले। जस्तै जुन सुदन गुरुङको चितवनमा चाहिँ अमलेटमा चाहिँ माछाको काँडा भेट्दाखेरि ठाउँको ठाउँमा कारवाही गर्यो, त्यस्तै यस्ता भ्रष्टाचारी नेताहरूलाई चाहिँ यो सरकारले चाहिँ र सुकुम्बासीको समस्यालाई ठाउँको ठाउँमा सल्भ गर्नुपर्ने तपाईँको भनाइ हो?
हजुर हो ठुला माछा समात्ने त अब ढिला मसिना तपाईँको के अरे चाहिँ यो अब माछा काँडा अड्क्यो, होटलवालालाई कारबाही त जागिर खाने, कहिले कतै कहिले कहाँ पुग्छन्, एयरपोर्ट पुग्छन्, कहिले चाहिँ हिमाल पुग्छन्, कहिले कहाँ दौडिन्छन्, यो दौडेर मात्रै हुन्न के
भन्नाले सुदन गुरुङलाई भन्नु लाग्नु भएको?
हो। सुदन गुरुङले पनि
ए दौड्ने मात्रै काम गर्यो सुदन गुरुङले, गृहमन्त्रीज्यूले?
मलाई त पिर लागेको छ, उनको पनि सेक्युरिटी छ, उनको पनि विपक्षी दलहरू छन्, उनीहरू सबैले यसलाई कसरी फेल खुवाउँ भनेको छ, यसरी सफल गरौँ भनेका छन् होइन।
हजुर।
ती हाम्रा भाइ भतिजाहरू, युवा पुस्ताहरू
भन्नाले सुदन गुरुङ तपाईँको भतिजा हो?
भाइ भतिजा, हामी 4 जात 36बाट जे जे भए पनि हामी एउटै नेपाल माताका छोराछोरी हौँ।
बाजे भाइ। हजुर हजुर।
अनि यिनीहरूले चाहिँ भोलि यिनीहरूको अब त हामी चाहिँ घरले जा जा घाटले आइज आइज भन्ने बेला भइसकेको छ। त्यस कारण यिनीहरूले केही गर्छन् कि पनि आशा भरोसा राखेन। दुई तिहाईको सरकार जनताले भोट दिएर पुर्याएको छ, यिनीहरूलाई हामीले चाहिँ 5 वर्षसम्म काम गर्ने मौका दिनुपर्छ, साथ सपोर्ट गर्नुपर्छ। यो केटाकेटी जस्तो दौडेर खोजेर मात्रै
होइन, विगतका 40 वर्षदेखि लिएर सुकुम्बासी बस्ती हटाउनु नसकेको बालेनको सरकारले एक महिना नबित्दाखेरि सुकुम्बासी बस्ती हटाइदियो नि त, त्यो त राम्रो काम गरेको हो नि त।
सुकुम्बासी बस्ती हटाएको होइन, सुकुम्बासीलाई व्यवस्था गर्छु भन्दा हुकुमबासीले चाहिँ हटाएको हो है।
ए हुकुमबासीलाई हटाएको हो?
त्यहाँ हुकुमबासी धेरै थिए, सुकुम्बासीभन्दा हुकुमबासी धेरै थिए। अब यो सुकुम्बासीहरू पनि बसेको ठाउँमा अस्ति चाहिँ भेल बाढी गयो होइन, तिनीहरूलाई राम्रो व्यवस्थापन गरेर चाँडै तिनीहरूलाई चाहिँ सुकुम्बासीहरूलाई लाल पूजा र घाँस बाँस कपासको व्यवस्था यो सरकारले गरिदिनुपर्छ।
अहिलेसम्म काठमाडौँ राजधानीमा चाहिँ सुकुम्बासीलाई कतिजनालाई लाल पूर्जा वितरण गरिसक्यो तपाईँको विचारमा?
काठमाडौँमा त मैले देखिनँ, पश्चिमबाट सुरु गर्ने भनेर अस्ति एकताका चाहिँ सुरु गरेको थियो होइन,
ए बर्दियाबाट भन्नु लाग्नुभएको?
बर्दियाबाट सुरु गर्ने भनेर गरेको थियो, त्यसपछि त्यहाँ त्यसपछि मैले सुनेको छुइनँ। अनि त्यस कारणले म भन्छु के भने यो देशमा सुशासन ल्याऊ होइन, नियम कानुन के अरे चाहिँ परिवर्तन गर, यो सबै पुरानै दलका नेताहरूले बनाएको कानुन आफूले कुन कानुन बनाउँदा सुविधा हुन्छ, प्रत्येक के अरे चाहिँ अदालतमा भयो, त्यसपछि मानव अधिकारमा भयो, उसमा सेनामा भयो, सबै ठाउँमा उनीहरूकै मान्छे छन्, पुराना मान्छे।
ए
ती पुराना मान्छेलाई हटाएर स्वच्छ नयाँ मान्छेहरूलाई चाहिँ त्यहाँ हाल्नुपर्छ भन्ने मेरो
करारमा भएका कर्मचारीहरूलाई चाहिँ हटाउने चाहिँ निर्णय गर्दाखेरि हेर्नुहोस् त, हजारौँको सङ्ख्यामा चाहिँ सिंहदरबार मन्त्रालय घेर्यो नि, घेराउ गरेर त्यहाँ नाराबाजी गर्यो, सरकार पक्षलाई काम गर्नु दिएन।
होइन।
यस्तो आन्दोलन गरेर सरकारलाई चाहिँ बाधा अडचन गर्नु त यो राम्रो होइन नि त।
अनि करारमा भएका कर्मचारीलाई पनि अब केही राहत दिएर होइन, उनीहरूलाई पनि के अरे चाहिँ नि अब उनीहरूको पनि अब छोराछोरी बालबच्चा छन्, एकाएक निकालिदिँदाखेरि उनीहरूलाई पनि गाह्रो भयो, अप्ठ्यारो भयो, त्यस कारण त्यो स्वाभाविक हो।
तपाईँको विचारमा कस्तो लाग्छ?
उनीहरूलाई पनि केही राहत चाहिँ सरकारले दिनुपर्छ र उनीहरूको पनि घाँस बाँसको व्यवस्था गर्नुपर्छ भन्दछु म।
तर खर्च धेरै भयो नि त, राहत दिँदाखेरि खर्च दिँदाखेरि त यहाँ त करोडौँ अरबौँ रुपियाँ चाहिँ पानीमा बगाएको जस्तै अवस्था भयो नि त। तर राज्यसँग त ढुकुटी छैन, आर्थिक छैन, अहिले सम्पत्ति छैन सरकारसँग।
अब राज्यको ढुकुटी खाली छ, यिनीहरूले के गरी गर्ने भन्दा यो प्रदेशमा चाहिँ के अरे पहिलेका दलहरूका झोले पाल्नलाई प्रदेश खोलेको हो, त्यो प्रदेश बन्द गर्नु होइन। अब चाहिँ यी विदेशमा लगेर यो पुराना नेताहरूले राखेका पैसा के अधिग्रहण गर्नु, अझ कुनै कुनै कति जग्गाहरू चाहिँ के अहिले जग्गा यिनीहरूले आफ्नो लाल पूर्जा बनाएर बेचेका छन्, उ गरेका छन्, त्यो खोजी गरेर त्यहाँबाट आर्थिकको पाटो पनि निकाल्न पर्छ।
खै त प्रदेश खारिज गर्नुपर्छ भनेर त रवि लामिछानेले पनि बोलिरहेको थियो, डाक्टर सोनी वाग्ले पनि बोल्नुभएको थियो, तर यो कार्यान्वयनमा लागू भएन नि। अब त सरकार ढल्ला भन्ने डर भयो क्या बालेन र रविलाई।
अनि यही त यही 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 मलाई पनि पिर लागेको कुरा के भने यी के अरे सबैतिर हात हाल्ने अनि के अरे कुनै पनि कुरो टुङ्गो नलाग्ने, त्यही कारणले गर्दाखेरि एउटा ठोस काम गर, ठुला होल माछाहरूलाई तगा लाऊ, अनि त्यही ठुला होल माछा तगा लगाएर गएपछि बिस्तारै बिस्तारै सबै काम बन्छ, एकैचोटि सबैतिर हात हाल्नु हुँदैन भन्ने मेरो भनाइ त्यही
जस्तै सुकुम्बासीको समस्याको तपाईँले मुद्दा उठाउनु भयो नि, आवाज उठाउनु भयो।
हो। सुकुम्बासीको समस्या हल
जस्तै काठमाडौँ राजधानीमा त 25-25 हजार दिएर त होल्डिङ सेन्टरबाट त बिदा गरेको पनि त भिडियो हामीले देख्यौँ नि त, त्यो राम्रो काम गर्यो नि त।
त्यो राम्रो काम गर्यो उनीहरूले पनि। अब के यो उसले सरकारले मलाई पालिदिन्छ या उठायो सबै कुरो गरिदिन्छ भनेर सुतेर खान खोजेर त हुँदैन। आफ्नो पेटको पापी पेटको लागि आफूले पनि केही परिश्रम गर्नुपर्छ, आफूले दुःख गर्नुपर्छ होइन। आफूले आफ्नो हातमा जे सिप छ त्यही अनुसार काम खोज्नु पऱ्यो होइन। घर भाडा तिर्ने पैसा त 25-25 हजार रुपियाँ दिएको छ, 25,000 त पुग्छ तपाईँ सुकुम्बासी होइन, पुऱ्याउनु पऱ्यो नि होइन।
पुग्छ है सुकुम्बासीहरूलाई खाना लाउन बस्न सबै पुग्छ।
आफू चाहिँ भाडामा खुट्टा छ टाढा भने जस्तो हो, सुतेर खान खोजेर कहाँ भयो त? आफ्नो काम पनि खोज्नु पऱ्यो, आफ्नो समस्या पनि हल गर्नु पऱ्यो। 5,000 रुपियाँ घर भाडा दिएर 25मा घट्यो 20, 20मा चाहिँ 5,000 रुपियाँ 10,000 रुपियाँ छोराछोरी शिक्षाको लागि दियो। त्यहाँ माथि म यो सरकारलाई भन्छु शिक्षा र स्वास्थ्य फ्री गर्नुपर्छ, जनतालाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ।
अहिले त शिक्षा स्वास्थ्यमा त कर लगाएको छ नि त, 3%, 5%, विद्युतमा पनि लगाएको छ, विद्युत गाडीमा पनि लगाएको छ।
हो त्यही लगाएको छ। अब हामी
अब नेपाली जनताको त ढाड सेक्ने काम भयो नि त अहिलेको बालेन सरकारले, होइन त?
जस्ता बुढालाई चाहिँ के अरे त्यो राज्यले उ गरिदिएको थियो के अरे तपाईँको फ्रीमा औषधि मूल्य गर्ने, त्यसमा पनि कटौती गरेको छ होइन, स्वास्थ्य बिमामा होइन।
स्वास्थ्य बिमामा जस्तै 3500को बिमामा चाहिँ 1 लाखको 1.5 लाखको चाहिँ उपचार पाउँथ्यो, त्यो चाहिँ अहिलेको बालेन सरकारले सक्दिनँ भनेर चाहिँ हात उठाइदिएको मात्रै होला।
अब यसै गरी हात उठाउँदा उठाउँदै भोलि देशै चलाउन सक्दैन भनेर हात उठाइदिनु अवस्था नपुगोस्, म त त्यही भन्दछु होइन।
ए ए ए बालेन सरकारले हात उठाउने काम गर्यो भने भोलि सत्ता पावर कुर्सीबाटै हात उठाएर जानुपर्ने हुन्छ।
यो हात उठाउने काम नगरौँ। यिनका पछि धेरै लागेको छ पुराना नेता दलहरू, पुराना खाकहरू होइन, यी देशभित्र खाक भएको धेरै पछि लागेका छन्।
हजुर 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 हजुर।
यो हात उठाउने काम चाहिँ नगर, बरु बामे सरेर भने पनि हामी जनताले होस्टेमा साथ दिन्छौँ होइन।
हो अँ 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 त्यो र हात उठाउने काम नगर, त्यसले चाहिँ पदै जानु सक्छ,
हेरी हात उठाउने काम नगर, त्यसले राम्रो सन्देश दिँदैन।
राम्रो सन्देश दिँदैन। भनेपछि जुन तरिकाले 25,000 दिने काम गर्ने ठाउँमा चाहिँ केही सुकुम्बासीलाई लाल पूर्जा दिएको भए कति राम्रो हुन्थ्यो होला, होइन?
हो, त्यो होलिङ सेक्टरमा पानी पसेको छ त्यहाँ, त्यो के अरे बालन सरकार अब हामीलाई बचाऊ भनेर गुहारेको छ।
अँ हो र होल्डिङ सेन्टरमा त्यो बाढी पस्दाखेरि पानी पस्दाखेरि बालेन सरकार मलाई बचाऊ भन्यो सुकुम्बासीहरूले।
हो, त्यहाँ मैले भनेको मैले युट्युबमा भिडियोमा हेरेको थिएँ होइन।
ए
त्यति बेला त्यहाँ कोही पनि मैले देखिनँ होइन। त्यो बिचराहरूको आपद विपद परेको बेलामा हेर्नुहोस्, अब हेर्नुहोस्, अब यो आपद विपद परेको ठाउँमा गइदिनुपर्छ।
अँ
सरकारले, जनता नै सबभन्दा सर्वश्रेष्ठ हो। यो जनताको दुई चाहिँ
अनि राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा पहिला पत्रकार काम गर्नुहुन्थ्यो राजीव खत्री भन्ने, भक्तपुर 2 नम्बरबाट उहाँ चुनाव पनि जित्नुभयो।
हजुर हजुर
उहाँले त के भन्नुभयो भने एउटा इन्टरभ्यूमा, यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो बालेन सरकारले सुकुम्बासीलाई खोलाबाट उठाएर अर्को खोलामा राख्ने काम गर्यो, यो दूरदर्शी चाहिँ यो हाम्रो सरकारले काम गरेन भनेर आफ्नै नेता आफ्नै संसदले चाहिँ विरोध गरेको भिडियो अहिले भाइरल भइरहेछ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यसलाई म भन्दछु, हेर्नुहोस्, अब देख्नु अरूले त कुरा काट्नु स्वाभाविक भयो, आफ्नै पार्टीले आफ्नै के दिने उसले सभासदले आफ्नै नेताहरूले कुरा काटिरहेछन् भन्ने
हो, नेताहरूले सभासदहरूले कुरा काटिरहेछ भन्नाले अब बालेनको चाहिँ खैर छैन, रविको र बालेनको खैर छैन।
त्यसो भन्नु हुँदैन।
अँ
समस्या नआए समाधान हुँदैन, समस्या आए समाधान हुन्छ, समाधानको खोजी हुन्छ, त्यो समस्या पुरा हुन्छ। तर के अरे चाहिँ मैले सकिनँ, गर्न सकिनँ, हात उठाएको यो चाहिँ नराम्रो सन्देश जान्दछ। अब हामीले चाहिँ यत्रो दुई तिहाईको सरकार बनाएर यति मत दिएर सरकार चलाउन पठाएका उहरूले, युवाहरूले पछाडि हाम्रा पछाडि लागेका बुढापाका
युवाहरूले चाहिँ नागरिकहरूले जनताहरूले चाहिँ काम गर भनेर दुई तिहाईको मत दिएर सरकारमा पुगाएको, हात उठाउनुलाई होइन।
होइन,
हात त कसले उठाउँछ भनिदिनुहोस् न, कस्तो मान्छेले हात उठाउने काम गर्छ भनिदिनुहोस् त।
जेलमा हतियारले चाहिँ होइन सरेन्डर गर्छन्।
अँ ए ज्यान मारा हत्यारा बलात्कारीहरूले मात्रै सिलिन्डर गर भन्दा हात उठाउने, कसरी हात उठाउँछ?
अब त
ए तपाईँले त गजबले हात उठाउनु भयो नि।
देशमा लडाइँ गर्दा गर्दै गोली आयो, म उ गर्नु होइन, आफ्नो साथी जम्मै मऱ्यो, अब म एक्लो छु, अब मैले सकिनँ सरेन्डर भनेपछि त्यसलाई चाहिँ गोली हान्दैन क्या।
छु ए, सिलिन्डर गरेपछि हात उठायो भने गोली हान्दैन। भोलि सरकारले चाहिँ जनताहरू विद्रोह गरेर आयो भने सिलिन्डर गर्दाखेरि यिनीहरू दुई तिहाईको सरकारलाई कसले पनि हात लगाउँदैन, यिनीहरू बच्छ।
दुई हात उठाउनु भनेको सेलेन्डर गरेको उसले मैले हार स्वीकार गरे हो।
ए, दुईवटा हात उठायो भने बच्छ। ए, हार स्वीकार गरेको भनेपछि अब तपाईँ बालेनको सरकारलाई चाहिँ, रविको सरकार चाहिँ हात उठाउने काम नगर, बरु चार हात खुट्टा टेकेर भए पनि काम गर्ने काम गर, सरकार जनताको समस्या हल गर।
बस बस एकदम आफ्नो हक अधिकार होइन, एकदम लडेर खोसेर के लिनुपर्छ होइन, मागेर लिने होइन, एकदम डिक्टेटरसिप हुनुपर्छ प्रशासन चलाउनलाई। त्यो के अरे त्यसले मलाई हात उठाउने काम चाहिँ ल यसमा लाग्यो। त्यसमा चाहिँ के भन्छ भने टिट फर टाइट भन्छ अङ्ग्रेजीमा, गर या मर होइन। अब यिनीहरूले चाहिँ अलिकति टाइट फितलो पनि हुनु होइन, कमजोर देखिन्छ होइन। यिनीहरू अलिक कडा स्वभाव लिएर होइन, सबैलाई चाहिँ के अरे एक्सन लिएर यो राज्य यो देश सरकार यो चलाउनु पर्छ, 5 वर्ष पुरा गर्नुपर्छ।
जस्तै अस्ति 43 दिनपछि चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ संसद छिर्नु भएको थियो, 20 मिनट पनि नबसिकन बाहिर निस्किनु भयो।
हजुर
खास यो निस्किने कारण के थियो हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ?
होइन, अरूले कुरा गर्छन्, उनी काम गर्छन् होइन। अरू अरू भ्याट भ्याट बोल्छन् त हाम्रो टुक्के छैन ऊ केपी ओली खालि टुक्का मात्रै जोड्छ, घर घर ग्यास बनाउँछु होइन, अब जहाज ल्याउँछु, के गर्छु के गर्छु भन्थे होइन।
केपी ओली।
उनले टुक्का जोड्दैनन् होइन, उनी काम गर्छन्,
उखान टुक्का चाहिँ जोड्दैन बालेनले, बोल्दैन न।
उनी धेरै बोल्दैनन्, काम गर्छन्, काममा अस्तव्यस्त छन् होइन। त्यो बेला 5-6 वटा मन्त्रालय पनि उनको हातमा थियो, अनि त्यो कारणले गर्दाखेरि उहाँ धेरै बोल्दैनन्, काम गर्छन्।
ए, काम गर्ने कारणले गर्दाखेरि चाहिँ संसदमा नबसिकन बाहिर निस्किनु भएको, किन अरू काम गर्नुको लागि, देशको र राष्ट्रिय जनताको लागि।
निस्किनु भएको हो। त्यो गरिदिने मेघ पर्दैन के, पर्ने मेघ चाहिँ चुप्पो लाल बिस्तारै सरल पर्छ।
भन्नाले तपाईँले भनेको अनुसारले आजसम्म बालेन सरकारले कति काम गर्नुभयो त?
गरिरहेछन् नि, गर्दै गएका छन् होइन।
के के काम गर्यो त्यो पनि जनतालाई बताइदिनुहोस् न, तपाईँको मुखबाट सुन्न चाहन्छ।
अब उनले सबैतिर धेरैतिर हात हालेका छन्, यसरी धेरै हात नहाल्नु, एउटा टुङ्गो गर्नु के चाहिँ। अब अहिलेसम्म यत्रो गरेर चाहिँ कसैले सुकुम्बासीले उठाउन नसके, हुकुमबासी उठाउन नसके, उनले उठाएर देखाइदिए होइन। अब
अब ठुल्ठुला भ्रष्टाचारलाई उसकै पालामा पक्रेर देखाइदियो।
पक्रेर देखाइदिए होइन।
हो।
अनि त्यस कारणले
अनि कहीँ कहीँ के सुनिन्छ भने अहिले मन्त्री गठन गरेका छन्, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू छन्, उनीहरूले 100 दिनमा पनि काम गरेन, अब यो काम नगर्ने मन्त्रीहरूलाई चाहिँ फ्याँक्नु पर्यो भनेर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमै आवाज उठिरहेछ। अब के यस्ता यस्ता वरिष्ठ नेताहरू होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब्बल नेताहरूलाई चाहिँ अब मन्त्री पदबाट चाहिँ हटाउने काम गर्छ कि गर्दैन? तपाईँको विचार के छ, हटाउनु पर्छ कि पर्दैन?
त्यो त गरिरहेछन् उनले, बालेनले असक्षम गर्न नसक्ने त्यो पदमा बसेर के अरे चाहिँ नि कुरा दिने, कुरा काट्ने, आफ्नो काम गर्न नपर्ने, आफ्नो मन्त्रालय सम्हाल्न नसक्ने उनले कारवाही गरिरहेका छन्, कारवाही गरेर हटाउनुपर्छ, अर्को नयाँलाई ल्याउनुपर्छ।
सेवा सुविधा मात्रै लिने, कुरा काट्ने। तर यसमा चाहिँ डाक्टर स्वर्णिम वाघ पनि परेछ नि त।
हजुर
अब रवि लामिछानेले उहाँलाई नियुक्ति गर्नुभएको चुनाव हुनु अगाडि नै भावीको अर्थमन्त्री यहीँबाट म घोषणा गर्छु भनेर चाहिँ गर्वको साथले भन्नुभएको थियो। आज त्यही अर्थमन्त्री डाक्टर स्वर्णिम वाघलाई चाहिँ हटाउनु पर्ने अवस्था भनेपछि रवि लामिछानेले जति बोलेका कुराहरू योग्य व्यक्तिहरू, नेताहरू जान्नेलाई छान्ने भन्ने सबै गलत निस्क्यो नि।
त्यो त गलतलाई गलत, सहीलाई सही त के अरे त्यसले अब अहिलेको हाम्रो बालेन शाहले त्यसले के अरे त्यो छानबिन त गर्नुपर्छ।
अब हेर्नुहोस् त, अब डाक्टर स्वर्णिम वाघलाई चाहिँ मन्त्री पदबाट निकालिदिएपछि अब भनौँ न अर्थमन्त्रीमा चाहिँ अब को आउने जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर अब अर्थमन्त्रीमा अब मैले त कसरी भन्नु, म के अरे चाहिँ नि विज्ञ एउटा ल्याएर राख्लान् के अरे चाहिँ नि जसले काम गर्न सक्छन् यो देश र राष्ट्रको हितमा होइन, पार्टीको उसमा चाहिँ के अरे त्यस्ता गलत मान्छेहरूलाई राखेर काम पनि छैन।
जस्तै सोभिता गौतम हुनुहुन्छ, उहाँ कानुन मन्त्री बन्नुभएको छ।
हजुर
अब उहाँ त धेरै नै ज्ञान प्राप्त हो, उहाँ त कानुनको विद्यार्थी पनि हुनुहुन्थ्यो, आन्दोलनदेखि नै उहाँ अगाडि बढ्नु भइरहेको थियो होइन।
हजुर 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 हजुर
त्यसपछि त अहिले कानुन मन्त्री 100 दिन 3 महिना पुगिसक्यो। 3 महिना पुगेको अवस्थामा चाहिँ अब उहाँलाई पनि कारवाही गर्ने, उहाँले काम गरेन भनेर चाहिँ अहिले बालेनको सरकारमा चाहिँ आवाज उठिरहेछ। अब यो मन्त्री पदबाट चाहिँ निकाल्नु पर्नेमा चाहिँ हाम्रो सोभिता गौतम पनि पर्यो। भनेपछि अब यहाँ कस्तो देखियो भने पहिला चाहिँ योग्य व्यक्ति भनेर चाहिँ मन्त्री पदमा नियुक्ति गर्यो, जब मन्त्री पदमा नियुक्ति भएपछि कामै गर्नु नसक्ने असफल भयो भनेर चाहिँ अब निकाल्नु पर्ने अवस्था भयो।
हो।
भनेपछि त जान्नेलाई छान्नेमा चाहिँ गल्ती गर्यो जस्तो लाग्यो कि लागेन यो राष्ट्रिय स्वतन्त्र पार्टीका टिमले?
म अब त्यसरी छोटी मुख बढी बात गर्नुहुन्न होइन।
हजुर।
अब उहाँले पनि देश चलाउनु त्यो प्रधानमन्त्री त्यो जस्तो भएको मान्छेले अब जान्ने र नजान्ने छान्ने काम त उहाँको हक अधिकारको कुरो हो।
मैले त्यसरी बोल्नु हुँदैन।
हजुर।
अनि त्यस कारण जे गर्नुभएको छ उहाँले राम्रो गर्नुभएको छ। म त भन्छु के भने सभासद हुनलाई नि डिग्री पास गरे हुनुपर्छ। अनि त्यसपछि गएर कुनै पनि उसको मन्त्री हुनलाई त्यसलाई पिएचडी गरे हुनुपर्छ। त्यसलाई चाहिँ कुनै त्यो विषयमा ज्ञान हुनुपर्छ।
अब डिग्रीकै कुरा गर्नुभयो, डिग्रीको कुरा गर्नेमा हेर्ने हो भने रवि लामिछाने भन्दा धेरै पढेका छन् सांसदहरू, नेताहरू। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी योग्य डक्टरहरू, इन्जिनियरहरू, पाइलटहरू, विज्ञ विज्ञ व्यक्तिहरू छन्।
हजुर,
त्यो विज्ञ विज्ञ अर्थशास्त्रीको विज्ञ व्यक्ति त डाक्टर सोनी वागे स्वयंै हुनुहुन्छ। अब त्यस्तो विज्ञ व्यक्तिले अर्थमन्त्रीको पद सम्हाल्नु नसक्ने, के अरे कानुन मन्त्री चलाउनु नसक्ने, अनि कृषि मन्त्री चलाउनु नसक्ने, त्यस्ता धेरै उदाहरणहरू चाहिँ अहिले छरपस्त आएको छ। अहिले बाध्यता भएर पनि बालेन सरकारले चाहिँ अब यिनीहरूलाई चाहिँ हटाउनु पर्यो भनेर त नाम लिस्टै सार्वजनिक भइसक्यो।
होइन, त्यो किताबमा पढेर मात्रै हुँदैन, के पढेर ज्ञान हुनुपर्छ। जस्तो ड्राइभरबाट ड्राइभर हुनलाई खलासीबाट ड्राइभर हुनुपर्छ, नर्सबाट डक्टर हुनुपर्छ।
खलासीबाट भन्नु न। ओहो।
त्यो किताब पढेर आएका भन्दा काम गरेर आएका चाहिँ विज्ञ हुन्छन् होइन। त्यस कारणले उनीहरूले पढेको चाहिँ हो, अलि आलाकाचा छन्। त्यस कारणले गर्दाखेरि अब आलाकाचाले गर्नुपर्ने, त्यसो कारण हेरफेर त गर्नुपर्छ। राजा पाला पनि भएको थियो, यी अहिलेको पुरानो दलको पाला पनि भएको थियो, जहिले पनि भइरहेको कुरो त स्वाभाविक हो त्यो त।
हो हो हो, भन्नाले यो स्वाभाविकै हो। भन्नाले अझै केही समय, केही महिना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी या बालेन सरकारलाई दिनुपर्छ। भर्खर 3 महिना त भएको छ, अझै काम गर्ने चाहिँ अवसर दिनु पर्यो।
होइन, उनीहरू नै अभिज्ञ छन् नि, उनीहरू नै भर्खरका होइन, उनीहरू नै अब अहिले भर्खर के अरे चाहिँ हाम्रो एउटा के अरे चाहिँ बालेन चाहिँ अब मेयरबाट भएर गएका छन् होइन।
को अब के छ? हजुर।
उनले अलिअलि सिकेका छन्, जानेका छन्, बुझेका छन् होइन। अब अरू सबै अभिज्ञ छन्, आलाकाचा छन्।
आला काचा छन् यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू।
अब तिनीहरूले पनि सिक्न पर्यो, गर्नु पर्यो, देख्नु पर्यो, हेर्नु पर्यो होइन। त्यसपछि अब पुराना पुराना भन्छन्, नयाँबाट पुराना हुने हो। यिनीहरूले 5 वर्ष जसरी पनि बिताउनु दिनुपर्छ,
ए भन्नाले 5 वर्ष सरकार चलाउनु दिनु पर्यो। अनि 5 वर्षपछि अब यस्तै भयो भने चाहिँ बरु उसलाई हराइदिउँ न चुनावमा, जिरोमा आइहाल्छ नि।
दिनुपर्छ। जिरोमा आइहाल्छ नि, आफै हाल्छ, जनताले त्यसै गर्छन् नि।
तर अब नयाँ नयाँ छ, 5 वर्षसम्म चाहिँ यिनीहरूलाई चाहिँ सरकार चलाउनै मौका दिउँ।
यिनीहरू
तर हामीले मौका दिँदा पनि तर बालेन सरकारले त 3 महिनामा हटाउने, परिवर्तन गर्ने, मन्त्री हेरफेर गर्ने, त्यो गर्नु ठिक हो कि होइन तपाईँको विचारमा?
त्यो त गर्नुपर्छ। अब
अनि गरेपछि त्यो नयाँले कसरी सिक्छ त?
त नयाँ अरू विज्ञ खोजेर ल्याउनु पर्यो। यिनीहरू कमी कमजोरी के छ भनेदेखि
विज्ञ भनेर त मन्त्रीमा नियुक्ति गरेको हो नि त।
यहाँ सुन्नुहोस् न, यिनीहरू कमी कमजोरी के छ भने यिनीहरूको सल्लाहकार भयो होइन। हामी जस्ता बुढापाकाहरूलाई आगो ताप्नु बुढाको कुरा सुन्नु बुढाको भने जस्तो होइन, सल्लाहकार राख्नुपर्छ, उनीहरूबाट सिक्नुपर्छ होइन।
हजुर हजुर, हो हो।
अनि त्यसपछि के अरे चाहिँ नि यो राम्रो सजिलो हुन्छ उनीहरूलाई पनि काम गर्नलाई। अब त्यो यिनीहरूले एकैचोटि सबै कुरो गर्छु भनेर यो सफल हुँदैन, यसै यसै गरेर विफल हुँदै जान्छ।
सपना। ए अहिले सल्लाहकारको कुरा निकाल्नु भयो। अहिले भर्खरै यो अहिले चाहिँ फेरि बालेन सरकारले चाहिँ स्वकीय सचिवहरू, सल्लाहकारहरूलाई चाहिँ फेरि भर्ती गर्ने चाहिँ घोषणा गरिदिनु भइसक्यो। किनभने यो अन्तिम सरकारमा, सुशीला कार्कीको सरकारमा चाहिँ यो स्वकीय सचिवहरू, मन्त्रीको सल्लाहकारहरूलाई चाहिँ सबलाई आउट गरेको थियो। किनभने यो देशले चाहिँ भार थाम्नु सकेन, खर्च बढी भयो भनेर कटौती गर्छु भनेर त्योभन्दा पनि बढी एक कदम अगाडि बढेर बालेन सरकार र रवि सरकारले के भनेको थिएन, अझै मन्त्री त 13वटा मात्रै राख्नुपर्ने हुन्छ, यस्तो 22-23वटा राख्नु हुँदैन भनेर चाहिँ उहाँले बोल्नुभएका कुराहरू हामीलाई जानकारी छ। तर अब चाहिँ मन्त्रीलाई चाहिँ प्रत्येक मन्त्रीलाई चाहिँ सल्लाहकार, स्वकीय सचिव, यस्तो यस्तो आफन्त, नातावाद, कृपावादको चाहिँ आवश्यकता पर्यो क्या। अब यसले के सन्देश दिन्छ? पुरानो पार्टी जस्तै हो कि या नयाँ पार्टी भएर पनि उहाँको अलग्गै राजनीति गर्ने, देश चलाउने, सरकार चलाउने अर्कै नीतिबाट जाने, कसरी हेर्नुपर्छ तपाईँले यसलाई?
होइन। या नातावाद कृपावाद त गर्ने भएन, गऱ्यो भने फेरि फेल खान्छन् होइन, यिनीहरू ऊ हुन्छन् होइन। अनि त्यस कारण विज्ञहरू, राम्रा राम्रा विज्ञहरू, पुराना विज्ञहरू, पत्रकारहरू, जाने बुझेका होइन,
हजुर हजुर,
जस्तै चाहिँ के अरे ऊहरू छन्, डक्टरहरू छन्, त्यस्ता मान्छेलाई चाहिँ उनीहरूले सल्लाह लिनु पऱ्यो, एउटा कमिटी राख्नु पऱ्यो।
भन्नु। त्यसकारण त स्वकीय सचिवहरू, सल्लाहकारलाई चाहिँ अब नियुक्ति गर्दैछ। आलो काँचो भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको पढे लेखेर मात्रै हुँदैन, जानकारी पनि त प्राप्त हुनु पर्यो नि त। त्यही जानकारी नभएको कारणले गर्दाखेरि अहिले मन्त्रीमा जुन नियुक्ति हुनुहुन्छ उनीहरूलाई हटाउनु पर्ने बाध्यता भएको छ। किनभने 100 दिन बित्दा पनि जनताले त काम हेर्छ, विरोधी दलहरूले, विपक्षी दलले त काम हेर्छ, त्यो काम त देखेन।
हो
अनि बाध्यता भएर पनि अहिले मन्त्रीलाई चाहिँ हेरफेर गर्नुपर्ने बाध्यता। अब हेरफेर गरेर नयाँ मन्त्री आएपछि त सल्लाहकार, स्वकीय सचिवहरू पनि त नियुक्ति हुन्छ नि। त्यसपछि त अब यो रकेटको स्पिडले त काम अगाडि बढ्नु त सम्भव छ नि त, होइन? अब यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
छ। यसमा हाम्रा होइन राम्रा छानेर ल्याउनु पर्यो के सल्लाहकारहरू।
हो
अब हाम्रो ल्याएर त उही पहिलेका चाहिँ जस्तो भइहाल्छ नि।
हो हो हो।
हाम्रा नल्याउनु, राम्रा ल्याउनुहोस्, विज्ञ ल्याउनुहोस्।
बजेको बजेको साउन्ड कहाँ बजेको भन्नु।
कतिपय बुढापाकाहरू के बसिरहेका छन्, बुढापाकाहरूलाई खोजी गर्नुहोस् होइन, ल्याउनुहोस्। अब जस्तो पत्रकारहरू छन् पुराना पुराना के अरे त्यस्तै डक्टर भन्ने ऊहरू, तिनीहरूलाई ल्याएर राख्नुहोस्। हाम्रा नल्याउनुहोस्, राम्रा ल्याउनुहोस्, तपाईँ सफल हुनुहुन्छ।
जुन यो सुदन गुरुङले चाहिँ निजगढमा आएका त्यो मिटर ब्याज पीडितलाई चाहिँ 9 बुँदे सहमति गरेर
हजुर, सुदन गुरुङले होइन, गणेश प्रसाईले।
होइन, तपाईँ कुरा सुन्नु न, सुदन गुरुङ चाहिँ अस्ति भर्खर उहाँ तराईमा गएर 5 दिनसम्म पैदल यात्रा आएको मिटर ब्याज पीडितहरू उहाँ सिरामा गएर चाहिँ उहाँलाई भेटघाट गरेर चाहिँ 9 बुँदे चाहिँ सहमति गरेको छ। मिटर ब्याज पीडितलाई चाहिँ न्याय दिन्छु भनेर चाहिँ उहाँले चाहिँ सहमति गराएर आउनुभएको छ। अब साँच्चीको सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, अब प्रधानमन्त्रीमा त बालेन शाह हुनुहुन्छ। अब बालेन शाहको काम चाहिँ सुदन गुरुङले गर्नु सक्छ कि सक्दैन? त्यो मिटर ब्याज पीडितलाई चाहिँ न्याय दिनु सक्छ कि सक्दैन तपाईँको विचारमा भन्नुहोस्।
उहाँ गृहमन्त्री नाताले किन नसक्नु? सक्नुहुन्छ नि, सक्नुहुन्छ नि।
सक्नुहुन्छ? विगतका रवि लामिछाने पनि त गृहमन्त्री हुनुहुन्छ, उहाँले पनि त यो भ्रिकुटी मण्डपबाट चाहिँ पीडित मिटर ब्याज पीडितलाई चाहिँ चक्लेट ललिपप दिएर चाहिँ बिदा गरेको, गाडी रिजर्भ गरेर पठाएको, कार्यान्वयन गर्छु तपाईँ ढुक्कले जानुहोस् भनेको। तर रविको पालामा त त्यो मिटर ब्याज पीडितले त न्याय पाएन नि।
रविले त कामै गर्न दिएन नि। रविले चाहिँ त्यो ऊ चाहिँ के अरे यो के अरे चाहिँ उसको काङ्ग्रेसको नेता के अरे उसको श्रीमतीको त्यो ऊ खोल्ने बित्तिकै उनीहरूले रविलाई चाहिँ के अरे ऊ गरिगए नि, काम गर्नु दिएन,
ए भन्नुहोस्। हजुर हजुर हजुर, काम गर्नु दिएन भन्नाले गृहमन्त्रीको पदबाट चाहिँ हटाइदियो।
हटाइदिए होइन।
त्यसपछि काम गर्दै थियो तर रुक्यो, अधुरो भयो।
हजुर,
अब त गृहमन्त्रीमा चाहिँ अब त हटाउँदैन नि त सुदन गुरुङलाई बालेन सरकारले।
अब पुनर् उहाँको काम राम्रो भएर पुनर्बहाली भइसक्नु भयो नि
एकचोटि त सुदन गुरुङलाई त हटाइसकेको नि, 26 दिनमै हटाउनु भएको थियो भने अब चाहिँ बालेन सरकारले चाहिँ नियुक्ति गराएर चाहिँ अब हटाउनु त हुन्न नि।
त, हटाइसकेको थियो। अब उहाँले पनि अब मन परेको जे पाए त्यही गर्नुभयो भने त फेरि हट्न सक्नुहुन्छ होइन।
अनि फेरि त्यो मिटर ब्याजको पीडितको चाहिँ कसरी समस्या हल हुन्छ त?
अब समस्या समाधान गर्छु भनेर उहाँले बोलिसकेपछि गर्नुहुन्छ होला। उहाँले पनि केही न केही नसोचिकन त केही बोल्नु भएन। गृहमन्त्री जस्तो मान्छेले तपाईँ हामीले खुट्टा तान्ने काम, त्यो विरोध गर्ने काम मात्रै गर्नु त भएन नि त।
हजुर हजुर, त्यस कारणले हामीले जनताले सपोर्ट पनि गर्नु पर्यो, सरकारको काममा चाहिँ हामीले समर्थन गर्नु पर्यो। खेदो मात्रै गरेर विरोध गरेर मात्रै हुँदैन, केही समय दिनु पर्यो।
हो दिनु पर्यो।
भर्खर 3 महिना बितेको छ, अझै 3 महिना 6 महिना 5 वर्ष हेरौँ न, होइन?
समय हेरौँ। अनि त्यसपछि त फेरि उनीहरू जिरोमा जनताले भोट दिँदैन, जिरोमा आइहाल्छ नि।
भन्नाले तपाईँलाई बालेनको काम चाहिँ कस्तो लाग्छ, राम्रो लाग्छ कि कस्तो लाग्छ भन्नुहोस्?
अहिलेसम्म जे गरेका छन् राम्रो गरेका छन्, तर हात हाल गर्छन् है, सबैतिर हात हाल्छन्।
अँ अँ अँ
यसै गरी हात हालेर सबैतिर म एकैचोटि गर्छु भन्न हुँदैन, पालो पालो गरेर पहिला ठुलो कामलाई चाहिँ गरे, जस्तै सुकुमासी बस्ती उठाए।
अँ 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 हजुर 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 अँ अँ हजुर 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 हजुर।
अहिलेसम्म यी पुराना सरकारले आफ्ना भोटर्सहरू आफ्ना गरी हुकुमबासीहरू राखेका थिए होइन। यो राम्रो ठुलो काम गरे। त्यो सुकुमासी हातमा लाल पूर्जा पर्व त मात्रै हामी राम्रो भनौँला।
ए, सुकुम्बासीको हातमा लाल पूर्जा नपरेसम्म राम्रो काम भनेर भन्नु उचित छैन।
कसरी राम्रो काम भन्नु? अस्ति सुकुम्बासी बाटोमा फेरि बाढी पस्यो, त्यहाँ खोलामा बाढी पसेर मर्छन् भनेर लगेको, त्यहाँ बाढी पसेर बालन सरकार आयो हामीलाई बचाऊ भनेर देखिरहेको छ, हामीलाई रुनु मन लागिरहेछ।
हो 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 हो। ए, त्यो सुकुम्बासीको अवस्था हेर्दाखेरि रुनु मन लागेछ, दैनिक नाजुक छ है उनीहरूको अवस्था।
लाग्यो त। अब
हेर्नु त, बालबच्चाको हरिबिजोग छ, हेर्नुहोस् त, बिमारी परिरहेको छ, बुढापाकाको हालत के भयो होला, रोगी पीडितहरूको हालत के भयो होला, उपचारको लागि पनि कति गाह्रो छ होइन।
हो, अब तिनीहरूलाई स्वास्थ्य र शिक्षा चाहिँ फ्री गरिदिनुपर्छ मैले जानेको। त्यसो
तर तपाईँले भन्ने गर्ने क्रममा चाहिँ सरकारले पनि त उपचारको लागि त केही काम गरिरहेको होला। अब यत्रो सुकुम्बासी छन् होइन, एक ठाउँमा मात्रै होइन, अब यो काठमाडौँ जिल्लैभरि छ सुकुम्बासी।
हजुर
अब सरकार पनि अब कता कता ध्यान दियोस् त होइन।
हो, त्यही कारणले सबैतिर हात नहाल, बिस्तारो बिस्तारो गर त गरेको काम
अब आवेशमा आएर हात हालिदिइहाल्यो, डोजर लगाइदियो। डोजर लगाउनु त गाह्रो छैन नि त, भत्काउनु त तुरुन्तै सकिन्छ नि त, बनाउनु पो गाह्रो छ नि।
अब बनाउनु गाह्रो।
अब बालेन नै आवेशमा आएर त्यो काम गर्यो, गल्ती भयो होला, अब त्यही गल्तीको पश्चाताप गरिरहेको होला। सरकारले पनि त पश्चाताप गर्नुपर्ने हुन्छ नि, खालि हामीले गाली गरेर औँला उठाएर त हुँदैन नि त।
उनीहरूलाई पनि होला, उनीहरूले पनि एनालाइसिस गरे होला, हामीले यो गल्ती गरेका छौँ, हामी कच्चाले रहेछौँ होइन, यी बुढाहरूले कच्चा खेलाडी भनेर भनेको थिएँ भनेर उनीहरूले।
हो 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 हो। अनि रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ? सुकुम्बासीको बस्तीमा डोजर चल्यो भने म अगाडि गएर छाती थाप्छु, अनि खगेन्द्र सुनालले म डोजरको तल सुत्दिन्छु भनेको थियो। तर खोइ उहाँहरू त डोजर चल्ने बेलामा त अत्तो पत्तो देखेन नि त, बेपत्तै भयो नि त।
अब म त रवि लामिछानेलाई यिनीहरूलाई सबैलाई चाहिँ तिमीहरू मिलेर सबैले यो नमुना काम गर, यो देशलाई हाराबारा बनाऊ, स्विजरल्यान्ड बनाऊ होइन।
अँ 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 हजुर हजुर हजुर।
तिमीहरू भाइ फुटे गमार रोटे हुन्छ। यहाँ पुराना दलहरूले चाहिँ के अरे ऊ अहिले के अरे के गरिरहेको छ, हामी एक हौँ भनेर गठबन्धन गरिरहेछन्।
अँ अँ गठबन्धन गरिरहेछ।
अनि त्यस कारण तपाईँहरू पनि बी केयरफुली भएर एकदम सचेत भएर काम गर्नुहोस्।
अँ
यो 5 वर्षभित्र यो देशलाई स्विजरल्यान्ड बनाएर नमुना बनाउनुहोस्।
अँ आहा अँ अँ
यो खोलाको छेउछेउमा चाहिँ के अरे बस चलाइदिनुहोस्, रेल चलाइदिनुहोस्, खोलामा चाहिँ राफ्टिङ बनाइदिनुहोस्, मेलम्चीको पानी ल्याएर हालिदिनुहोस् होइन।
अँ अँ अँ
हेरी अब पार्किङ नभए ठाउँ पार्किङ खोलिदिनु ठाउँ ठाउँमा, बजार बजारमा।
हजुर हो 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 हो।
अब यो मधेसी ठेलावालामा रोइरहेछन्, नगर प्रहरीले कुटेर होइन, तिनीहरूलाई तरकारी बजार व्यवस्था गरिदिनु गाउँ गाउँ टोला टोलामा।
अँ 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 अरे अँ अँ व्यवस्थापन गरिदिनु। अँ हो हो हो।
अनि तपाईँले ट्याक्स लिनुहोस् न हामीसँग, हामीलाई सुविधा पनि दिनुहोस् न।
गरिबहरूलाई काम गर्ने व्यवस्था मिलाइदिनुहोस्, ट्याक्स लिनुहोस्, कर लिनुहोस् होइन, त्यही भयो।
त्यही पार्किङ नभएको कारणले अस्ति गणेश नेपाली मर्नु पर्यो होइन।
हो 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 हो। एउटा युवा केटा भर्खरको हेर्नुहोस् त, 25 वर्षको केटा आत्मदाह गर्नु पर्यो होइन।
यदि पार्किङ भएको भए उसले पनि केही गर्छु भने उसको पनि सारा केही नभएर पो ऊ मऱ्यो त होइन।
हो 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 हो।
मर्नेलाई कसको रहर हुन्छ?
अब जरिमानाको न्यु मात्रै भयो, खास त ऊ त एकदम निराश भएर।
अब अहिले पनि मैले सुनिरहेको छु, अहिले पनि सुन्नुहोस् न, अहिले पनि मैले सुनिरहेको छु हदभन्दा बढी चाहिँ ऊ ट्याक्स लगाइदिने मोटरसाइकलमा, गाडीमा, उसमा होइन, जरिवाना लगाइदिने।
हजुर हजुर। जरिमाना शुल्क। अँ
अब त्यो हाम्रो क्षमतालाई बिगार्न सक्नु पऱ्यो नि त।
हो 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 हो।
अनि यस्तो चाहिँ ट्याक्स लगाउँदै गयो भने सरकारले बचाउने होइन, मर भनेर चाहिँ बाध्य गराएको देखिन्छ।
अँ
हेर्नुहोस्,
ए युवाहरूलाई नागरिकलाई मर भन्ने चाहिँ बाध्यता गराएको देखियो।
देखिन्छ।
हो देखिन्छ। हो हो।
यो धेरै ट्याक्स लगायो भने पार्किङको सुविधा चाहिँ आफू नदिने, ट्याक्स मात्रै लगाउने होइन।
अँ अँ हो हजुर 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 हो।
अब त्यो ठेलाको तरकारी व्यापारीहरूलाई कुट्ने, लुगा व्यापारीहरूलाई कुट्ने, तिनीहरूको बजार व्यवस्था गर्नु परेन।
हजुर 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 हो हो।
हो
जस्तै अहिले बालेनले त रणनीति चेन्ज गरेको छ नि, अहिले सबै पुराना दलहरू पार्टीका त्यो भूभू प्रधानमन्त्रीहरू मन्त्रीहरूलाई चाहिँ भेटघाटको चाहिँ कार्यक्रम अगाडि तीव्र गतिले बढाएको छ। जस्तै अस्ति जस्तै हर्क साम्पाङलाई पनि उहाँले प्रधानमन्त्रीले भेटघाट गर्नुभयो, जस्तै राप्रपाको राजेन्द्र लिङ्गदेनलाई पनि गएर भेटघाट गर्नुभयो। अब प्रचण्डलाई पनि, अब कुन कुन नेताहरूलाई, गगन थापालाई पनि भेट्ने काम चाहिँ अगाडि बढिरहेछ रकेटको तरह हिसाबले। अब चाहिँ बालेन सरकारलाई चाहिँ यो पुराना नेताहरूलाई भेट्नुको आवश्यकता किन पर्यो त?
ए हजुर, आफ्नो सर नपरुन्जेल कोरी कोरी पाउ बल्नुपर्छ, अर्ती भने घरतीको लिनुपर्छ।
अँ अँ ए ओहो हो
तिनीहरूलाई चाहिँ के अरे शत्रु दुश्मन सम्झेर हुन्छ।
हो हो हो। शत्रुलाई पनि मित्र बनाउनु पर्छ तपाईँको भनाइमा।
बास बास जस्तो अघि अस्ति यिनीहरूको ऊ महाधिवेशनमा बाबुराम भट्टराईले गएर बोल्ने, कस्तो राम्रो बोल्ने हो।
अँ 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 बोलिदियो। हो, गगन थापाले पनि बोलिदियो। हो हो हो।
यसै गरी उनीहरूको बुवासो भएर पसेर, सियो भएर पसेर, फाली भएर निक्लिनुपर्छ।
हजुर हजुर। अँ
बुवासाले जस्तो कनाइ कनाइ फकाइ फकाइ उनीहरूसँगबाट कुरा लिनुपर्छ।
अँ अँ अँ
यी आलाकाताले के गरी गर्ने हो भने दुश्मनको पनि सल्लाह लिनुपर्छ।
हजुर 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 हजुर।
दुश्मनलाई मित्रता कायम गरेर त्यसबाट चाहिँ केही न केही लिनुपर्छ ज्ञान। अर्थ भने भने घरतीको लिनुपर्छ
भने दुश्मनसँग पनि साथ सपोर्ट लिनुपर्छ, सरसल्लाह लिनुपर्छ, अनि मात्रै यो सरकार चाहिँ 5 वर्ष चलाउन सक्ने क्यापेसिटी हुन्छ, चलाउन सक्छ।
पर्छ। हो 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 हो।
भन्नाले अब जाँदा जाँदा बालेन र यो रविलाई के सल्लाह दिनु चाहनुहुन्छ भन्नुहोस् ल, छिटो छिटो भन्नुहोस् अब।
अब बालेन र रविलाई के भन्छ सल्लाह दिन्छु म भने, अब प्रतिशोध मात्रै नभन्नु, प्रतिशोध मात्रै नगर्नु होइन।
हजुर। अँ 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 भन्नु छिटो छिटो। अँ अँ अँ
आफूभन्दा विज्ञ छन् भने आफ्ना दुश्मनलाई पनि मित्र बनाएर तिनीहरूसँग सरसल्लाह लिएर कसरी 5 वर्ष बिताउने बिताउनुहोस्।
अँ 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 हस्।
यो जनताले 2/3 सरकार दिएको छ, यत्रो
हजुर हजुर हजुर।
2/3 सरकार बनाएको छ। तपाईँहरू 5 वर्ष तपाईँहरू जसरी पनि सफल हुनुपर्छ।
हस्
त्यसैले गर्नुहोला।
हस्
अब मैले सबैको जय जय होस्, मेरो भए पनि होस् नभए पनि होस्, जय देश जय नरेश।
हस् त, धन्यवाद।